नमस्कार साथीहरू, आज कार्तिक 2 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र हिजो मात्र 25% डिभिडेन्ड घोषणा गरेको एचडीएल को फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नेपालीहरूको दोस्रो महान पर्व शुभ दीपावली, लक्ष्मी पूजा, गाई तिहार, भाइ टीका, महपूजा र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माता लक्ष्मीले हामी सबै नेपालीहरूलाई सत्कर्म गरेर धनार्जन गर्ने सद्बुद्धि प्रदान गरून् भन्ने कामना गर्दै तिहार अगाडिको यो अन्तिम कारोबारमा आज नेप्से इन्डेक्स 16.67 अङ्कले बढेर कार्तिक महिनालाई नेप्सेले र तिहारलाई स्वागत गरेर बन्द भएको छ। दशैं अगाडिको अन्तिम कारोबारमा पनि नेप्से बढेको थियो, दशैं पछाडि लगातार घट्यो। यस्तै हुन्छ वा छठ पर्व पछाडि, तिहार पछाडि नेप्सेले आजको बढाइलाई निरन्तरता दिन सक्छ। आजको बजारलाई विभिन्न टेक्निकल चार्टबाट र राजनीतिक विश्लेषणबाट विश्लेषण गर्दाखेरिको अवस्था के हुन सक्छ, तिहार पछाडिको बजार के हुन सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा ब्लू चिप्स कम्पनी हिजो मात्र 20% स्टक डिभिडेन्ड र 5% क्यास डिभिडेन्ड घोषणा गरेको एचडीएल कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ, यसले कहिलेलाई बुक क्लोज डेट तोकेको छ र यसलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, यो मेरो लगानीको डेटा एनालाइटिक्सबाट लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा लगानीकर्ता अझै पनि एक्सट्रिम फियरमै छन्। यो घडीको सुई अझै पनि 20 भन्दा तलै नै छ। लगानीकर्ता अझै एक्सट्रिम फियरबाट फियरमा आउन सकिराखेका छैनन् भन्ने कुरा यसले देखाइराखेको छ। आज 19.36मा यो घडीको सुई आइपुगेको रहेछ भने आज 0.67% नेप्से इन्डेक्स बढ्दै 2503.85 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू पनि बढेका रहेछन् र सबै सेक्टरहरूमा आज डेभलपमेन्ट ब्याङ्किङ, नन लाइफ र म्युचुअल फन्ड घटेको रहेछ। अरू बाँकी सेक्टरहरू बढेका छन्। कुनै पनि सेक्टर त्यस्तो आक्रामक बढेको त छैन, तर अदर सेक्टर सबभन्दा बढी पर्सेन्टेजले बढेको रहेछ भने आज टप गेनरमा आत्मनिर्भर रहेछ, हिमालयन पावर पार्टनर लिमिटेड रहेछ, भगवती रहेछ, त्यस्तै गरी एसियन हाइड्रो अभियान, युएनएचपिएल, यो डिभेन्चर, युएसएचएल, युएनएलबी, ओएमपिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एउटा यो हिमालयन 820 छ, यो डिभेन्चर छ, त्यस्तै गरी यो फन्ड छ, एनएमआइसी रहेछ, मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड रहेछ, त्यस्तै गरी प्रभु स्मार्ट फन्ड रहेछ, त्यस्तै गरी Nepal investment mega bank limited, Samata Saliko, TBCL लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आजको दिनमा टप टर्नओभरमा एनआरआइसी रहेछ, एचडिएल जुन कम्पनीको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ, UNHPL, CHDC, HRL, UMHL, NRN, Shivam, global IME bank, SRLIP लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ, तर हाइड्रो पावरको कारोबार रकम 1 अरब भन्दा पनि तल 91 करोड 24 लाख 23,477मा खुम्चिएको छ। Others manufacturing, commercial, investment, development, micro finance, promoter, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन्। नेप्सेमा आज कन्ट्रिब्युटरमा NRIC, CIT, Standard Chartered Bank, Global IME लगायतका कम्पनीहरू आज बीबीसी र एनआरआइसी बढाएर बजार चाहिँ बढेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आज टप 10 ब्रोकरको फ्लोरसिटबाट हेर्दाखेरि आज एउटा 33 नम्बर ब्रोकर, त्यस पछाडि 14 नम्बर ब्रोकर र 45 नम्बर ब्रोकरको मात्र सेल रहेछ, बाँकी 7वटा ब्रोकरको बाइङ रहेछ। तिहार अगाडिको यो अन्तिम कारोबारमा आज ब्रोकरहरूको आक्रामक बाइङ रहेछ। 10वटा ब्रोकर मध्ये 7वटा ब्रोकरको बाइङ रहेछ भन्ने कुरा तपाईँलाई राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा नेप्से आज 16.67 अङ्कले बढेर यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेको छ। अब यसलाई बुलिस इन्गल्फिङ भन्न त मिलेन, तर यसलाई के भन्न सकिन्छ भन्दा बुलिस हरामी भन्न पनि अलि सानो हुनुपर्थ्यो यो क्यान्डल। आज एउटा बुलिस क्यान्डल बनेको छ भनेर हामीले बुझ्न सकिन्छ। र एउटा बटम लेभलमा 2440देखि 2485को एरिया एकदमै स्ट्रङ सपोर्ट जोन छ र यो जोनभन्दा तल बजार जानु पनि हुँदैन, गयो भने बजारमा विकराल रूप आउन सक्छ भनेर हामीले बार बार यसभन्दा अघिल्ला भिडियोहरूमा भन्दै राखेका थियौँ। यही लेभलबाट बजार फर्किन खोजेको छ, किन भन्दा यहाँ जिन्जी आन्दोलन पछाडिको घटाइ पनि यहीँसम्म आएको थियो 2483.15। अक्टोबर 13 कोमा पनि घटाइ आउँदाखेरि 2478.39मा आएको थियो। यसभन्दा अघिल्लो बिहिबार पनि बजार घटेर 2478.56सम्म आएको थियो र आज पनि 2482.94सम्म आएर बजार फर्कन खोजेको जस्तो देखिन्छ। र यो 3048बाट बजार खस्दै आउँदाखेरि यही लेभलबाट, त्यो बेला त 2442सम्म झरेको थियो, तर यही लेभलबाट यही जोनबाट फर्किएको थियो। आशा गरौँ छठ पर्व पछाडि राजनीतिक यो जुन अहिले वातावरण धुलमलिएको छ, यो वातावरण सङ्लिन थाल्यो, चुनावी माहौल बन्न थाल्यो, सबै पार्टीहरूले चुनावमा जाने वातावरण बन्न सुरु भयो र जति पनि आन्दोलन घोषणा गरिएका छन् ती आन्दोलनहरू निस्तेज भए, आन्दोलनहरू फिर्ता भए भने यही लेभलबाट बजार फर्किन सक्ने सम्भावना प्रबल छ। यदि बङ्गलादेशको जस्तै चुनाव नहुने जस्तो अवस्था सिर्जना भयो भने बङ्गलादेशमा जसरी अहिले बजार घटिराखेको छ त्यस्तै अवस्था नआउला भनेर भन्न सकिँदैन, किन भन्दा यो लेभल तोड्यो भने बजारले नराम्रोसँग झट्का हान्नेछ, तल जानेछ। त्यसकारण छठ पर्व पछाडिको वातावरण के बन्छ त्यो वातावरणलाई बुझेर हामी बजारमा इन्ट्री गर्ने वा होल्डमै बस्ने भन्ने कुराको निर्क्युल गर्न सक्ने सम्भावना पुग्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र यहाँबाट उठ्यो ल सबै कुराहरू मिले, सबै सकारात्मक वातावरण मिल्यो, नीतिगत रूपमा त अहिले एकदमै बेस छ। अहिले नेपालको सेयर बजारमा यति फ्लेक्सिबल नीति आइराखेका छन् जुन नीतिले त बजारलाई बुम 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 बनाउनु पर्ने थियो, तर राजनीतिक यो धुमिलाइले गर्दाखेरि लगानीकर्ताको मनोबल निरन्तर रूपमा खस्किँदाखेरि बजार बढ्न सकेको छैन। तर एउटा स्ट्रङ सपोर्ट जोनबाट आज बजार तिहार अगाडिको कारोबारमा फर्कने जमर्को गरेको छ, तर कारोबार रकम आज एकदमै कम परेको छ। आजको बढाइलाई कारोबार रकमले साथ दिएको छैन भनेर हामीले बुझ्न सकिन्छ। यस्तो अवस्था अबको बजारलाई देखिन्छ र यहाँबाट उठेर माथि गयो भने 2570देखि 2610मा एउटा स्ट्रङ पहिलाको सपोर्ट जोन थियो, त्यो सपोर्ट जोनलाई अब स्ट्रङ फेरि के मान्न सक्छ, रेसिस्टेन्ट मान्न सक्छ। किन भन्दा यहाँबाट माथि जाँदाखेरि यहीँ ठोकेर तल झरेको छ, यो रेसिस्टेन्ट भयो तत्कालको नेप्सेको लागि। यो के भयो त भन्दा सपोर्ट भयो, सपोर्ट 2440देखि 2485 80 85 र यता सपोर्ट के रेसिस्टेन्ट चाहिँ 2570देखि 2610को लेभललाई मान्नु होला भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट भन्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि S1मा सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। सुपर ट्रेन्डले यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएकै छैन। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड मजाले फराकिलो रूपमा रेडमा प्रवेश गरेको छ र क्लाउडका हरेक एङ्गलबाट सेल सिग्नल दिएको छ, कुनै पनि बाई सिग्नल अहिलेसम्म क्लाउडले दिएको अवस्था देखिँदैन। त्यसै गरी EMA 200 days, EMA 200 डेजभन्दा धेरै तल पुगेको छ मार्केट भन्ने कुरा तपाईँलाई राख्न चाहेँ। र चुकुलको सपोर्ट पनि त्यही लेभलमा 2478देखि 2483तिर देखाइराखेको छ, रेसिस्टेन्स चाहिँ 2677तिर लिएर देखाइराखेको अवस्था छ भन्ने कुरा यो नेप्सेको बारेमा जानकारी गराइसकेपछि बलिन्जर ब्यान्ड तलैतिर झुकिराखेको छ। आज बलिन्जर ब्यान्डको EMA 5 डेजभन्दा तलै क्यान्डल बनेको छ। बजार चाहिँ तपाईँको अझै पनि स्ट्रङ बाईमा गएको छैन, किन भन्दा बाई सिग्नल दिनको लागि फर्स्ट स्टेप बाई दिनको लागि कम्तीमा पनि EMA 5 डेजभन्दा माथि क्लोजिङ दिनु पर्यो, भोल्युम सहित दिनु पर्यो। फेरि बिना भोल्युमले फेरि त्यो चाहिँ बाई के हुनसक्छ भन्दा फेक ब्रेकआउट हुनसक्छ।
फेक बाई हुनसक्छ। त्यसकारण भोल्युम सहित यसले हामीलाई साथ दिन पर्यो। यस्तो अवस्था बोलिन्जर ब्यान्डबाट देखिन्छ। भोल्युम एकदमै ड्राई छ। आज जम्मा 2 अरब 79 करोडको मात्र भोल्युम परेको छ, जब गत बिहिबार 3 अरब 27 करोडको भोल्युम थियो। लगातार भोल्युम घट्दो क्रममा छ, भोल्युम ड्राई भइराखेको छ र यो एभरेज भोल्युमभन्दा धेरै तलको भोल्युम परेको छ। यस्तो अवस्था भोल्युमबाट देखिन्छ भने आरएसआई चाहिँ 35 को लेभलमा यही डब्लु प्याटर्न जस्तो बनाएर उठ्न खोजेको छ। हुन त यता पनि डब्लु जस्तो बनाएको थियो। आरएसआईबाट अझै पनि बजार ओभरसोल्डमै छ। यता चाहिँ एमएसिडी को बार आज मधुरो र छोटिएको त छ, तर यता पनि मधुरा र छोटिएका थिए, यसले पनि बाई सिग्नल अझै दिइसकेको छैन। यता स्टोकेस्टिक आरएसआईले हल्का चाहिँ क्रस गर्न खोजेको छ, तर अझै बुलिस क्रसओभर गरेको छैन। मनी फ्लो इन्डेक्स पनि माथि नै गइराखेको छ, अलिकति भित्रभित्र बाइपो भइराखेको कि जस्तो सङ्केत चाहिँ मनी फ्लोले दिइराखेको छ भन्ने कुरा मैले राख्न चाहेँ। अब तिहार पछाडि, छठ पछाडि बजार के हुन्छ भन्ने कुराको निर्धारण चाहिँ राजनीति कसरी अगाडि बढ्छ, चुनावी माहौल हुन्छ कि हुन्न, ल फागुनमै नभए पनि वैशाख जेठसम्मै भए पनि चुनावी माहौल बन्छ कि बन्दैन, त्यसले बजारको आगामी भविष्य निर्धारण गर्नेछ भन्ने कुराको तपाईलाई मैले जानकारी गराउन चाहेँ। कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। यी पोर्टलहरूबाट तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुहोस् अनि आफैले यस्ता एनालाइसिस गरेर यो हुन सक्छ भन्ने एउटा निष्कर्षमा पुग्न सक्नुहुन्छ। यदि तपाईँले स्मार्ट चार्टको AI chart, smart chart subscribe गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने छठ पर्वसम्म तपाईँले 35% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी एचडिएल को विश्लेषण गर्न खोज्दैछौँ। यो कम्पनी चाहिँ अनलकिङ भइसकेको छ। Public share 1.29 crore in 42%, promoter share 58% छ। अझै पनि यसको प्रमोटर सेयर 58% बाँकी छ भनेर देखाइराखेको छ। पेड अप क्यापिटल 3 अरब 7 करोडको यो कम्पनी रहेछ। 52 विक हाई 1525सम्म, 1133 लो रहेछ र यसको Q4 को रिपोर्टलाई आधार मान्दा यसको इपिएस 31.02 छ। एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युएबल इपिएस यसको 31.02 थियो। यसको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ कति थियो भन्नुहुन्छ भने तपाईँको 30-31% थियो, तर यसले 25% दिएको छ। लगभग आफ्नो क्यापेसिटी अनुसारको डिभिडेन्ड दिएकै छ। नेटवर्थ 135.84 छ। पी रेसियोबाट त्यति ओभर भ्यालुड मान्न मिल्दैन, म्यानुफ्याक्चरिङ कम्पनी हो। पिबिबी रेसियोबाट अलिक ओभर भ्यालुड छ। आरओई 22.83 एकदमै बेस्ट आरओई हो। आरओई पनि एकदम बेस्ट छ। ग्रोथ रेट 161.13%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट हेर्दाखेरि एकदमै अन्डर भ्यालुमा यो कम्पनी देखिन्छ भन्ने कुरा राख्न चाहे भने आजको दिनमा यसको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58, 57, 75, 77, 70 लगायतका ब्रोकरले बाई गरेको रहेछ। 44, 34, 56, 42 लगायतका ब्रोकरले सेल गरेको रहेछ। वान विकबाट 35ले, 56ले, 49ले बाई गर्दा 34 र 26, 44ले सेल गरेको रहेछ। आज 58ले 13,985, 10,813 चाहिँ 57, 45 लगायतका ब्रोकरको बाई रहेछ। 42 र 44, 34को बढी सेल रहेछ। यसको चाहिँ आज बाई सेल भोल्युमबाट हेर्दा सेलकै बढी भोल्युम छ। 83,171 कित्ता टोटल सेल भएको रहेछ भने 34,567 मात्रै बाई भएको रहेछ। 1,03,928 कित्ता चाहिँ म्याचिङ भएको रहेछ। ब्लकमा यसको आज बढी सेल रहेछ। 15,289 कित्ता ब्लकमा सेल रहेछ। 2,865 मात्रै ब्लकमा बाई रहेछ। यदि तपाईँले यस्ता कुराहरू बुझेर सिकेर सेयर कारोबारमा दिन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तपाईँले यो चुकुललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। चुकुल सब्सक्राइब गर्ने भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोस्। हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट म्यानुफ्याक्चरिङलाई विश्लेषण गर्दाखेरि एउटा सपोर्ट जोनबाट म्यानुफ्याक्चरिङ सेक्टर उठ्न खोजेको जस्तो देखिन्छ। 6860देखि 7060मा यसको सपोर्ट रहेछ। यो सपोर्टबाट उठ्यो भने यसको रेसिस्टेन्स चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि 7800देखि 8000सम्मको यो एआई चार्टले देखाइराखेको छ। किन यसले सपोर्ट देखाएको भन्दा यहाँ धेरैचोटि यो लेभलबाट फर्किएको रहेछ र धेरैचोटि यो लेभलबाट तल झरेको रहेछ। र आजको दिनमा एडिबिएल, एनजिपिएल लगायतका कम्पनीहरू 12वटा मात्र कम्पनी बाई लिस्टमा परेका रहेछन् भने सेल लिस्टमा चाहिँ तपाईँको 29वटा कम्पनी सेल लिस्टमा छन्।
बाइलिस्टका कम्पनीहरूको सङ्ख्या थोरै छ, सेलिस्टका कम्पनीहरूको सङ्ख्या धेरै छ। जस्तै एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क बाइलिस्टमा पर्यो। किन बाइलिस्टमा पर्यो भन्नुहुन्छ भने सपोर्ट जोनबाट उठ्यो र तल गएर यसले के भनेको छ भन्दा 305देखि 315मा बाई गर, 336देखि 346मा सेल गर, 1:2.10 रिस्क रिवार्ड रेसियो छ, रिस्कभन्दा रिवार्ड बढी छ भनेर स्पष्ट रूपमा तपाईँलाई यसले जानकारी दिएको छ। यस्ता कुराहरू बुझेर सिकेर सेयर कारोबार गर्न खोज्नुहुन्छ। यो मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रडक्टहरू सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। यी प्रडक्टमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हिमालयन डिस्टिलरी लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज यसको एउटा डोजी जस्तो क्यान्डल फर्मेसन गरेको छ। लङ लेग डोजी क्यान्डल र स्पिनिङ टप भन्दा पनि मिल्छ, तर रियल बडी अलिक सानो छ। यस्तो प्रकारको क्यान्डल यसले फर्मेसन गरेको रहेछ। आज 29 अङ्कले यसको चाहिँ प्राइस बढेको रहेछ र यो माथिबाट एउटा स्विङ हानेर माथिबाट खस्दै गर्दाखेरि 0.5लाई रिट्रेस गरेर माथि उठ्न खोजेको अवस्था देखिन्छ। यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न फर्मेसन गर्दा यो चाहिँ सपोर्टको लाइनमा सपोर्ट लिएर उठ्न खोजेको जस्तो देखिन्छ, तर माथिबाट खसेको यो जुन रेसिस्टेन्टको लाइन छ त्यो लाइनलाई तोड्न सकेन। आज त्यहीँ गएर क्यान्डल ठोकियो र यस्तो प्रकारको doji long leg doji candle formation गरेको छ। हामी कहाँ अहिले के छ भन्दा राम्रो बोनस घोषणा गरेपछि उल्टो सेलिङ आउने जुन ट्रेन्ड अहिले चलिराखेको छ। आज त यसले राम्रो बाउन्स ब्याक दिएर राम्रो अङ्कले बढ्नु पर्थ्यो, एकदमै राम्रो बोनस घोषणा गरेको छ, तर मूल्य अनुसार त्यति आकर्षक बोनस त होइन, तर अहिलेको चलन चल्तीको दरमा राम्रै बोनस हो। अब यसको माथिल्लो यात्रा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो, 0.382 भन्दा माथि जानु पर्यो। त्यस पछाडि फेरि यहीँनिर 1400 देखि 1440मा यसको रेसिस्टेन्स छ। अब यसको फेबोनासीको सपोर्ट 50%को सपोर्ट चाहिँ 1300तिर छ। यदि यहाँबाट तल खस्यो भने क्यान्डलस्टिकको एकदमै स्ट्रङ सपोर्ट फेरि 1215देखि 1250मा देखिन्छ। अब यस्तो अवस्था यो कम्पनीको छ भन्ने कुरा राख्न चाहेँ। र यो कम्पनीले यहाँबाट ब्रेकआउट गर्यो भने यो टार्गेट राख्नु होला 1414 1400देखि 1440 र यसलाई ब्रेकआउट गर्यो भने 1500देखि 1555 यो स्विङको हाई हो। यो माथि जाँदा त्यो अवस्था हेर्नु होला। तल खस्यो भने 1215देखि 1250मा एकदम स्ट्रङ सपोर्ट छ, त्योभन्दा अगाडि 0.5मा पनि एउटा सपोर्ट छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट यो कम्पनीको जानकारी तपाईँलाई जानकारी गराउन चाहेँ। भोल्युम आज चाहिँ बाइङको भोल्युम देखिन्छ, तर बाइङकै भोल्युम मान्नु पर्यो। आज बाइङको भोल्युम छ, बायरहरू आज यसमा आक्रामक रूपमा प्रवेश गरेका छन् भने सुपर ट्रेन्डले सेल सिग्नल दिएको अहिलेसम्म बाई दिएको छैन। पिभोटबाट हेर्दाखेरि बेस लाइनमा ठोकियो, हेर्नुहोस् बेस लाइन पनि त्यहीँ पर्दो रहेछ, 0.3382 पनि त्यहीँ पर्दो रहेछ, ट्रेन्ड लाइन पनि त्यहीँ पर्दो रहेछ। त्यसकारण यो लेभल अलि स्ट्रङ रेसिस्टेन्ट रहेछ भने EMA 220 डेजभन्दा तल नै क्यान्डलले क्लोजिङ दिएको छ। अब यसको सपोर्ट भनेको 1280देखि 1300मा देखिन्छ, रेसिस्टेन्ट भनेको यसको 1474देखि 1556तिर देखिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। एचडिएलले 20% बोनस र 5% क्यास गरे 25% यसले बुक के अरे टोटल डिभिडेन्ड घोषणा गरेको छ र 6 नोभेम्बरमा यसले बुक क्लोज डेट तोकेको छ। तपाईँले 5 नोभेम्बरसम्म यो कम्पनीको सेयर खरिद गर्नुभयो भने 25% बोनसमा हकदाबी तपाईँको रहन सक्छ। यदि तपाईँले 5 नोभेम्बरभन्दा पछाडि सेयर खरिद गर्नुभयो भने 25% बोनस पाउनुहुन्न भन्ने कुरा राख्न चाहन्छु। यसको बोनस हिस्ट्री एकदमै राम्रै छ। सबभन्दा कम बोनस दिएको भनेको यसले यो वर्ष 15 र 5 रहेछ, नभए 25, 20, 25, 70, 100, 100 एकदमै आक्रामक यसले बोनस दिँदै आएको अवस्था तपाईँलाई राखिसकेपछि आजको नेप्सेको अवस्था, एचडिएल कम्पनीको बोनसको अवस्था, टेक्निकल अवस्था, फन्डामेन्टल अवस्था र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट ज्ञान आर्जन भयो कि फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, च्यानललाई इग्नोर गरिराख्नु भएको छ, भिडियो हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्न भने प्लिज सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ भन्ने कुराको अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राममा जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस्, त्यहाँबाट पनि हामीले सेयरका कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।